नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनलाई कार्यक्रममा निम्त्याएको छु। त्यसैले कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01519 2076 519 2076मा टिपाउनुहोला। यहाँले हाम्रो फेसबुक पेजमा अहिले लाइभ भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौं आजको विषयवस्तुतर्फ। जेनजी आन्दोलनपछि मुलुकले यति बेला राष्ट्रिय सहमति खोजिरहेको छ। मुलुकले सर्वदलीय संवाद र सहकार्य खोजिरहेका बेला अधिकांश दलहरू भने आन्तरिक गुट र शक्ति सङ्घर्षमा देखिन्छन्। मूलधारका सबै दलहरूभित्र अब अधिवेशन मार्फत आफू अनुकूलको नेतृत्व स्थापितका लागि स्वस्थ प्रतिस्पर्धा र पद्धति भन्दा पनि गुटगत कित्ताकाट गर्दै एक अर्का विरुद्ध विष बमन हुन थालेका छन्। यसै सन्दर्भमा आज मैले राप्रपाभित्रको अन्तर्विरोध र परिवर्तित अवस्थामा उसको आगामी रणनीतिका विषयमा संवाद गर्दैछु। यसका लागि मसँग यति बेला राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अध्यक्षज्यू, हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर श्रीकृष्णजी, नमस्कार।
अब सुरुमा चाहिँ यहाँले जुन बैठक बोलाउनु भयो, केन्द्रीय कार्य सम्पादन समितिको बैठक, यस अगाडि पनि केही साथीहरूले असन्तुष्टि जनाएका खबरहरू पनि आएका थिए। त्यस सन्दर्भमा बोलाइएको बैठकमा, अध्यक्षले बोलाएको बैठकमा महामन्त्रीहरूले नै बहिष्कार गर्ने स्थिति कसरी सिर्जना भयो? यो यहाँले गर्नुभयो कि के भयो खासमा?
यो राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखिकै एउटा प्रवृत्ति जो चाहिँ थियो कि राष्ट्रवादी शक्तिलाई एकताबद्ध हुन नदिने है, त्यो प्रवृत्ति चाहिँ नि कहिले अलिकति बलियो रूपमा कहिले कमजोर रूपमा हुँदै आएर यो पछिल्लो दिनमा यो करिब करिब समाप्त भइसकेको अवस्थामा छ र त्यसको अवशेषले कहिलेकाहीँ शिर उठाउने गर्छ र त्यस्तो प्रवृत्तिबाट कोही कोही साथीहरू कहिलेकाहीँ प्रभावित हुने गर्छन्।
भनेको पार्टीलाई सिद्ध्याउन खोज्ने प्रवृत्ति चाहिँ नेताहरूमा हाबी भयो।
कहिलेकाहीँ चाहिँ त्यस्तो प्रवृत्तिले चाहिँ शिर उठाउने गर्छ, तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यस प्रकारको कुनै समस्या पनि छैन। जहाँसम्म दुईटा साथीहरूले, दुईटा महामन्त्रीले चाहिँ बैठक बहिष्कार गर्नुभयो भन्ने कुरा अथवा अनुपस्थित हुन्छु भनेर पत्र पठाउनु भयो भन्ने कुरा छ। अब बैठकको माग पनि आफै गर्ने होइन, अनि महाधिवेशन समयमा हुनुपर्छ भनेर पनि भन्ने, तर पार्टीको आधिकारिक फोरममा नआउने, अब त्यसको त कुनै जवाफ पनि छैन। त्यसको बारेमा अब पछिल्लो फेरि चाहिँ फोरमहरूमा छलफल हुन्छ। तर अब मलाई जहाँसम्म लाग्छ उहाँहरूले पनि आफ्नो त्यो गल्ती कमी कमजोरी चाहिँ महसुस गर्नुहुन्छ र मूल प्रवाहमा आएर फोरममा आएर आफ्नो कुराहरू राख्नुहुन्छ।
भन्नुको मतलब चाहिँ जुन हिसाबको राप्रपाको इतिहास स्थापना कालदेखि नै टुट फुट यो हिसाबले गुज्रियो, यहाँले चाहिँ पार्टीलाई एक ढिक्का बनाउने अभियान चलाइराख्नु भएको थियो, त्यही तत्त्व चाहिँ फेरि हाबी भयो भन्न खोज्नुभयो।
हाबी त के हुन्छ, तर अब त्यस्तो प्रवृत्तिले अब यो शिर उठाउन पाइन्छ कि भन्ने अहिले नेपालको परिवर्तित सन्दर्भमा सबै राजनीतिक दलहरूमा विवाद भइराखेको, सबै पार्टीहरूमा कुनै न कुनै प्रकारका असन्तुष्टिहरू बाहिर आइराखेको बेला अब राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै ठिक छ, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एकताबद्ध छ भनेर किन हुन दिने, राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि विवाद छ है भनेर देखाउनु पर्छ भनेर यस प्रकारका प्रयासहरू गरिएको हुन सक्ला। तर अब यसको चाहिँ धेरै अहिले म टिप्पणी गर्न चाहन्न। तर अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर बनाउने, विभाजित गर्ने अब त्यस्ता तत्त्वको अथवा त्यस्तो प्रवृत्तिको अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुनै स्थान छैन। एकताबद्ध भएर जानुको कुनै विकल्प पनि छैन। र म सबै साथीहरूलाई तपाईँको यो रेडियोमा कुरा गर्ने मौकालाई अवसरको रूपमा उपयोग गर्दै सबैलाई आह्वान गर्न चाहन्छु, अब सबै आफ्ना समस्याहरू पार्टीको फोरममा राख्ने, अब निकट भविष्यमै पार्टीको केन्द्रीय कार्य समितिको बैठक, केन्द्रीय कार्य समितिको बैठकपछि महाधिवेशन, यी सबै अगाडि बढिराखेको छ। यी सबै ठाउँमा आफ्नो कुराहरू राख्नुपर्छ। चित्त नबुझेका विषय एजेन्डामै चित्त बुझेको छैन भने त्यो पनि छलफल हुन्छ, नेतृत्वमै चित्त बुझेको छैन भने त्यसको बारेमा पनि छलफल गर्ने र टुङ्गो लगाउने फोरम महाधिवेशन नै आइराखेको छ। त्यसैले अब कसैले पनि बाहिर बसेर छुट्टै कुराहरू गर्न
भनेको राप्रपाले जुन यहाँको विधान अनुसार मङ्सिरमा महाधिवेशन गर्नुपर्ने हो त्यो समय लम्ब्याउँदैन, नेतृत्वले लम्ब्याउँदैन, जुन आशंका असन्तुष्ट।
लम्ब्याउँदैन, किनभने अब मङ्सिरमा हाम्रो यो एक वर्षको एक अवधि कार्यकाल पुरा हुन्छ, त्यसपछि विधानकै व्यवस्था छ एक वर्षसम्म म्याद थप्न सकिने, तर अब म्याद थप्ने होइन, एक वर्षभित्रमा महाधिवेशन सम्पन्न गर्ने भनेको अब जसले जतिसुकै फुर्ती लगाए पनि मङ्सिरमै महाधिवेशन हुँदैन, नक्कली कुरा गर्न हुन्न। महाधिवेशनको लागि आधारभूत कुरा भनेको जिल्ला अधिवेशनहरू सम्पन्न गर्ने, प्रतिनिधिहरूको छनौट गर्ने प्रक्रियाहरू हुन्छन्। पुरानै प्रतिनिधिहरूबाट त महाधिवेशन गर्ने होइन, नयाँ प्रतिनिधिहरूको छनौट गर्नुपर्छ। त्यसले चाहिँ अलिकति समय लिन्छ, केही महिना चाहिँ पर जान सक्छ। निर्वाचनको तयारी र महाधिवेशन सँगसँगै लैजाने हो। त्यसमा चाहिँ कुनै आपत्ति
भनेको जुन प्रतिनिधि सभाको फागुन 21लाई तोकिएको प्रतिनिधि सभाको निर्वाचन छ त्योभन्दा अगाडि पार्टीको महाधिवेशन हुन्छ।
सकेसम्म त्यही गर्ने भनेर हामी अस्ति कार्य सम्पादन समितिको बैठकमा पनि छलफल र ती सबै
तर अध्यक्षज्यू जस्तो महाधिवेशनको
गर्ने पनि मागमै गर्ने पनि हुनसक्छ, त्यो केन्द्रीय कार्य समितिको बैठकले टुङ्गो लगाउँछ।
जुन बैठक यहाँको कार्तिकमा बस्दैछ होइन अध्यक्षज्यू, जस्तो यहाँले महाधिवेशन गर्ने तयारी भइरहेको छ, हामी द्रुत गतिमा अगाडि बढिरहेको छौँ भनिरहँदाखेरि अहिले केही जिल्लाहरूमा भएका जुन जिल्ला अधिवेशन छन् त्यहाँ चाहिँ जुन हिसाबले अधिवेशन नै कब्जा गरेका समाचारहरू पनि आइरहेका छन्, मतपत्र च्यात्ने, त्यहाँ चाहिँ होहल्ला गर्ने, मनोनयन पत्र च्यात्ने, यो अवस्थाको अधिवेशनले महाधिवेशनलाई कसरी सहज गराउला, कसरी महाधिवेशन होला, त्यो एकताको महाधिवेशन बन्न सक्ला यसरी?
हो, जहाँ जसले गरेको भए पनि त्यस प्रकारका प्रवृत्तिहरू गलत हुन् र त्यस्तो प्रवृत्ति हुर्काउने काम केही समय अगाडिबाट यहाँ काठमाडौँबाटै प्रारम्भ भएको छ। काठमाडौँको युवक सङ्गठनको जिल्ला अधिवेशनमा जुन प्रवृत्ति प्रारम्भ भयो त्यसले केही गलत परम्परा बस्यो र अब यसै गर्नुपर्छ भन्ने खालका कामहरू चाहिँ प्रारम्भ भएको छ। त्यस्तो विषयहरूमा छानबिन हुन्छ। अब 77वटा जिल्लाहरूमा अधिवेशन हुँदाखेरि कहीँ जिल्ला अधिवेशनका प्रतिनिधिहरूको बारेमा विवाद हुन सक्छ, असन्तुष्टिहरू हुन सक्छ। त्यस प्रकारका तपाईँले भन्नुभएको जस्तो जिल्ला अधिवेशन नै स्थगित हुन सक्ने अवस्थाहरू आउँछ, छानबिन हुन्छ। र
भनेको पछिल्लो समय उदयपुरमा जुन घटना देखियो त्यो तपाईँले छानबिन गर्दै हुनुहुन्छ।
अहिले छानबिन गर्दैछौँ होइन, या जिल्लाबाट केन्द्रमा त्यसको रिपोर्ट आइसकेको छैन। मैले पनि तपाईँले जस्तै बाहिर सुनेको हुँ, त्यसको बारेमा छानबिन हुन्छ र त्यही अनुसार फेरि चाहिँ पुनः अधिवेशनको प्रक्रिया।
नेता कार्यकर्ताहरू के भन्छन् भने नि, महाधिवेशनले ठिक छ एउटा नेतृत्व स्थापित गर्ला, आफूले नचाहेको नेतृत्वलाई फ्यालेर अर्को नेतृत्व ल्याउन पनि सकिएला, तर महाधिवेशनमा हराउने पद्धति होला, त्यहाँ हराए भइहाल्यो, महाधिवेशनको सङ्घारमा यो जुन हिसाबले कारवाही गरिएको छ यसले चाहिँ हामी असुरक्षित भयौँ, 30-32 वर्षसम्म चाहिँ एउटा पार्टीमा बिताएको हाम्रो भविष्य नै अप्ठ्यारोमा पर्यो भन्ने जुन गुनासो छ त्यसलाई कसरी तपाईँ एउटा अभिभावकले कसरी हेर्नु भएको छ, कसरी सुन्नु भएको छ त्यो विषय चाहिँ?
पार्टीमा अनुशासनहीन काम भयो भने त्यो महाधिवेशनको अघिल्लो दिनसम्म पनि कारवाही हुन्छ। अनुशासन जुनसुकै बेला पनि लागू हुन्छ। अब महाधिवेशन को प्रक्रिया प्रारम्भ भयो भनेर पार्टीमा मनपरी गर्ने, पार्टीको हित विपरीत क्रियाकलाप गर्ने, अनुशासनहीन काम गर्ने कसैलाई पनि छुट हुँदैन। त्यो महामन्त्री अथवा चाहिँ पार्टी अध्यक्ष कसैलाई पनि छुट हुँदैन। मैले पनि अनुशासनहीन क्रियाकलाप गरेँ, विधान विपरीतको क्रियाकलाप गरेँ भने मलाई पार्टीले कारवाही गर्न सक्छ र अरूलाई पनि हुन्छ। र एकताको नाममा पार्टीमा मनपरी गर्ने छुट कसैलाई पनि हुन्न। पार्टीमा गुन्डागर्दी, अनुशासनहीन क्रियाकलाप जसले गर्छ त्यस त विधान बमोजिम, त्यो राजेन्द्र लिङ्देनको इच्छा होइन, विधान बमोजिम कारवाही हुन्छ। त्यो पनि फेरि हामीले बाटो बाटै गर्ने होइन, बाटो बाटो गर्ने भए त मैले चित्त नबुझेको कति मानिसहरूलाई बाटो बाटै हटाइदिन्थेँ होला। तर त्यो चाहिँ नि हामीले पार्टीको विधान, पार्टीको चाहिँ प्रक्रिया फोरमबाटै चाहिँ नि कारवाही पनि गर्छौँ। गर्नुपर्ने भयो भने मलाई हुँदाखेरि पनि त्यही हुन्छ, अरूलाई हुँदा पनि त्यही हुन्छ। अब अधिवेशन हुन लाग्यो, त्यस कारणले सबैले छुट पाउनुपर्छ, भन्दै मान्छे कुट्दै हिँड्न पाइन्छ त पार्टीमा? त्यो त पाइँदैन।
अब यहाँले यति राम्ररी बुझाउनु भयो कि विधि विधानभन्दा बाहिर गएर केही पनि गरिएको छैन, तर पनि कार्यकर्ताहरूले तपाईँलाई जुन हिसाबले तपाईँप्रति असन्तुष्ट जाहेर गरिराखेका छन्, बैठकै बहिष्कार गरिराखेका छन्, उनीहरूले यो विषय किन बुझिराखेका छैनन्? कि तपाईँले बुझाउन सक्नु भएन कि उनीहरूले बुझ्नै खोजेनन्? के भएको खास चाहिँ?
मैले भने नि, प्रवृत्तिको कुरा हो। यो स्थापना कालदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकताबद्ध हुन नदिने एउटा प्रवृत्ति चाहिँ हुर्किएर आएको थियो र त्यसले काम गरिराखेको थियो। त्यसको चाहिँ अवशेषले अहिले पनि चाहिँ अलिअलि शिर उठाउने प्रयत्न गरिराखेको छ, कहिलेकाहीँ शिर उठाउन खोज्छ, तर अब यो पार्टीमा त्यो कुनै सम्भावना छैन। अब
हजुर हजुर।
त्यत्रो ठुलो कार्य सम्पादन समितिमा अब दुईजना चाहिँ महामन्त्रीले, हाम्रो 5-6 जना महामन्त्रीमध्ये दुईजना महामन्त्रीले बहिष्कार गरे भनेको कारणले पार्टी नै पुरा विवादमा छ, पार्टी नै चाहिँ विभाजित छ भन्ने अर्थ पनि तपाईँहरूले लगाउनु हुँदैन।
अब मूलधारका भन्नेका लगभग सबै दलहरूले महाधिवेशनको मिति सार्वजनिक गरिसकेका छन्। अब यहाँले चाहिँ अब हाम्रो केन्द्रीय कमिटीको बैठक बस्छ, त्यस पछाडि महाधिवेशन हुन्छ भनिरहँदाखेरि कतै फेरि तपाईँ नेतृत्वमा दोहोरिने आकाङ्क्षा इच्छा राखेर अलिकति महाधिवेशनलाई पर धकेल्न खोज्नु भएको त होइन? त्यो आशंकाका कोणबाट पनि विश्लेषणहरू त भइराखेका छन्।
यसमा कसैले चिन्ता लिनै पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले म पार्टी अध्यक्ष हुँ र फेरि अध्यक्षमा म दोहोरिन्छु र दोहोरिने चाहना राख्ने मेरो अधिकारको कुरा हो। तर म फेरि दोहोरिनको लागि मैले महाधिवेशनको मिति सारिराख्नुपर्ने, मैले अरू कुनै जालझेल गर्नुपर्ने, एउटा जिल्ला दुईटा जिल्लामा एउटा दुईटा प्रतिनिधिको लागि तलमाथि गर्नुपर्ने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यो अवस्था होइन। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा भोलि अर्को कोही पनि मानिस आउन सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको बृहत्तर हितको लागि सबैको बिचमा छलफल गर्दाखेरि मैले उम्मेदवार नबन्दाखेरि नदोहोरिँदाखेरि अर्को मानिस आउँदाखेरि यो पार्टी बन्छ, अझै योभन्दा पनि राम्रो र बलियो बनेर जान्छ भन्ने निष्कर्ष निस्क्यो भने मैले नउठ्न पनि सक्छु, उम्मेदवार नबन्न पनि सक्छु। अहिले मैले आफूलाई केन्द्रमा राखेर कुनै पनि क्रियाकलाप गरेको छैन। हामीले स्पष्टसँग अस्तिको कार्य सम्पादन समितिको बैठकमा भनेका छौँ कि अब आउने केन्द्रीय कार्य समितिको बैठकको मूल एजेन्डा भनेकै महाधिवेशनको मिति तोक्ने हो।
अब राष्ट्रिय राजनीतितर्फ लागौँ। संसद विघटन भएसँगै यहाँहरूले सामूहिक रूपमा राजीनामा दिएको एउटा विज्ञप्ति नै सार्वजनिक गर्नुभएको थियो भदौ 24 गते, होइन? त्यस पछाडि अब लगभग यो संसद यो प्रणालीबाट मुलुकले निकास पाउँदैन, अब चाहिँ राष्ट्रिय सहमतिको नवीन समझदारी गर्नुपर्छ भनेको पनि सुनियो। र यसबीचमा यहाँहरूले राजीनामा दिए पनि भन्नुभयो, तर फेरि सभामुखले संसद पुनर्स्थापनाका लागि बोलाएको बैठकमा महामन्त्री शाही पनि देखिनुहुन्छ अनि निर्वाचन आयोगले बोलाएको बैठकमा प्रतिनिधि पनि पठाउनुहुन्छ। यसलाई कसरी बुझ्ने? राप्रपाको अबको अगाडिको रोडम्याप चाहिँ के हो?
होइन, हामीले कुनै सर्वदलीय बैठकमा, हामीले कुनै संवैधानिक निकायले बोलाएको बैठकमा नजाने भन्ने कुरा होइन, त्यहाँ गएर हाम्रो कुरा के राख्यौँ भन्ने कुरा हो। त्यस कारणले हामीले हाम्रो रोडम्यापबाट, हामीले हाम्रो जो निष्कर्ष निकालेका छौँ नेपालको राजनीतिको विषयमा, त्यसबाट हामी पछि हटेको पनि छैनौँ। सभामुखले बोलाएको बैठकमा गएर पनि हामीले अहिले संसद पुनर्स्थापनाको कुनै औचित्य छैन भनेर भनेका छौँ। निर्वाचन आयोगमा गएर पनि हामीले भनेका छौँ कि यो निर्वाचन समस्याको समाधान होइन भनेर भनेका छौँ। राष्ट्रपतिकोमा गएर पनि हामीले चाहिँ भनेका छौँ एउटा सर्वपक्षीय सहमति बिना अब गरिने निर्वाचनले कुनै निकास दिँदैन भनेर त्यहाँ पनि भनेका छौँ। त्यस कारणले हामी सबै ठाउँमा जान्छौँ। भोलि सबै राजनीतिक दलहरूसँग पनि हाम्रो भेटघाटहरू चाहिँ प्रारम्भ हुन्छन्, कुराकानीहरू हुन्छन्, तर हामीले हाम्रा कुराहरू राख्छौँ। र म तपाईँ मार्फत चाहिँ सबै राजनीतिक दल र शक्तिहरूलाई भन्न चाहन्छु,
हजुर हजुर।
अहिले नेपाल गम्भीर राजनीतिक सङ्कटमा फसेको छ। नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट गुम्ने खतराहरू बढ्न थालेको छ। यति बेला कसैले जित्ने हार्ने कुरा होइन, सिङ्गो देशले हार्ने खतरा छ। त्यसैले कसैले नहार्ने, देशले जित्ने नवीन समझदारीको खाँचो छ। त्यसको लागि राजा, राजनीतिक दलहरू, जेनजीको बीचमा नवीन समझदारी हुन जरुरी छ र यस्तो समझदारी बनोस् कि देशमा भविष्यमा कसैले पनि आन्दोलन गर्ने परिस्थिति निर्माण नहोस्। त्यसको लागि एउटा नवीन समझदारीको बाटोमा जानुपर्छ, सबैले आफ्नो अहम त्यागेर जानुपर्छ। यही नै समस्याको समाधान हो। र अहिले जो निर्वाचन हुने भनिएको छ त्यो निर्वाचन समस्याको समाधान होइन, अहिलेको समस्यालाई अलि पर धकेल्ने कुरा मात्रै हो। त्यसले अर्को द्वन्द्वको बिउ रोप्छ। त्यसकारण अहिले जबरजस्त निर्वाचनमा जानुभन्दा समस्या समाधान गरेपछि निर्वाचनमा जानुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह छ।
अब यहाँले यो प्रसङ्ग उठाइहाल्नुभयो, जस्तो 24 गते राति केही घन्टा जुन शून्यता थियो, अब के होला कसो होला, मानिसहरूमा एक किसिमको संशय भय थियो। त्यति बेला पूर्व राजासँग सेनाले संवाद गरेका खबरहरू पनि बाहिरिएका थिए, तर देश सम्हाल्न सेनाले गरेको अनुरोध पूर्व राजा ज्ञानेन्द्र शाहले अस्वीकार गरेको पनि त्यति बेला फेरि सुनियो। तपाईँ त्यसबारे केही जानकार हुनुहुन्छ?
म त्यही घटनाकै त जानकार छैन, तर म एउटा कुरा चाहिँ बारेमा स्पष्ट छु। न राष्ट्रिय प्रजातन्त्र पार्टीले न राजा स्वयंले नै कुनै अन्यल, अनिश्चितता, अराजकताको बीचमा राज संस्था पुनर्स्थापनाको परिकल्पना गरेको छ। त्यस कारणले त्यस्तो द्वन्द्वको बीच, रक्तपातको बीच राजा फेरि राजगद्दीमा आउने उहाँको चाहना रहेन भन्ने जुन कुरा बाहिर आएको छ त्यो कुरा त पहिले नै प्रष्ट छँदै थियो। अब नेपालमा सुन्नुहोस्, नेपालमा राज संस्था आउने भनेको दलहरूको सहमतिमै आउने हो।
तर
र म फेरि पनि भन्छु कि अहिलेको घटनाक्रमले पनि प्रमाणित गर्यो कि एउटा मियो देशलाई चाहिँ आवश्यक छ, एउटा अभिभावक देशलाई आवश्यक छ। त्यसकारण सबैको सहमतिमा अभिभावकीय संस्थाको रूपमा राज संस्थालाई पुनर्स्थापना गरेर जानु अहिलेको समस्याको समाधान हो। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राष्ट्र प्रमुखको रूपमा राजालाई चाहिँ स्थापना गरेर जानुपर्छ।
तर कतिपयले चाहिँ फेरि यो सन्दर्भमा देश अप्ठ्यारो परेको बेलामा उहाँको जुन भूमिकालाई अपेक्षा पनि गरेका थिए, त्यो अपेक्षालाई चाहिँ कसरी बुझ्ने, जुन उहाँले अस्वीकार गरिदिनु भयो त्यति बेला, जुन खबरहरूको आधारमा मैले प्रश्न गरेको।
होइन होइन होइन, राजाले त आफ्नो भूमिका त कस्तो राम्रो चाहिँ प्रष्ट पार्नुभयो। यदि त्यो हो भने कि त्यत्रो रक्तपातको बीच आफू सत्तामा आउनु अथवा चाहिँ राजगद्दीमा आउनु उपयुक्त हुँदैन भन्नु, त्यो चाहिँ अभिभावकको भूमिका होइन, त्यो जिम्मेवार भूमिका हो कि होइन? त्यसमा चाहिँ अवसर खोजे जस्तो, मौका छोपे जस्तो र आफैले चाहिँ यस प्रकारको हिंसा भड्काउन मद्दत गरेर आफू राजगद्दीमा आउन चाहेको जस्तो देखिनु त्यो त सर्वथा अनुचित हुन्थ्यो। त्यस कारणले यो एकदमै बुद्धिमत्तापूर्ण निर्णय हो र यो कुरा त राजाबाट पहिले पनि व्यक्त भएको हो। र राजाको यदि राजगद्दीमा बसिराख्ने चाहना भएको भए सायद योभन्दा अगाडि नै, राजगद्दी छोड्नुभन्दा अगाडि नै देशमा ठुलो द्वन्द्वका सम्भावनाहरू थिए, रक्तपातका सम्भावनाहरू थिए। त्यो रक्तपात नहोस् भनेरै राजगद्दी त्यागिएको, राजदण्ड यहाँ छ, राजमुकुट यहाँ छ भनेर जिम्मा लगाएर पत्रकार सम्मेलन गरेर हिँडियो। एउटा प्रधानमन्त्री मन्त्री छोड्न यहाँ मान्छेलाई कति गाह्रो छ, त्यसरी चाहिँ उदारतापूर्वक राज संस्था चाहिँ बहिर्गमित भएको राज संस्थाले अहिले यो द्वन्द्वको बिचमा मौका छोपेर आउने भन्ने त कल्पनै नगरौँ।
अब जस्तो यहाँहरूले भन्नुभएको यो जुन नवीन समझदारी जेनजी दल र राज संस्था यो बीचको एउटा समझदारी बन्नुपर्छ भनिरहँदाखेरि अहिले दलहरूका आन्तरिक निर्णय पनि यहाँले सुनिराख्नु भएको छ।
राजा,
भर्खरै सकिएको नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले त यो सरकारले चुनाव गर्न सक्दैन, अब संसद पुनर्स्थापनाका लागि सडक अदालत कता कता हुन्छ त्यो मार्फत जानुपर्छ भन्नेको अवस्था छ। अब कङ्ग्रेस आफ्नो आन्तरिक छलफलमा छ। मुख्य दलहरू नै यो अवस्थामा अल्मलिरहेको अवस्थामा तपाईँले अगाडि सार्नुभएको यो एजेन्डा चाहिँ कसरी स्थापित गर्नुहुन्छ?
मलाई लाग्छ घटनाक्रमले राजनैतिक दलहरूलाई पनि केही न केही शिक्षा दिएकै हुनुपर्दछ। कसैलाई भनिहाल्न गाह्रो परेको होला, आन्तरिक कुराकानीहरूमा आम जनता र अन्य राजनीतिक दलका विभिन्न तहका नेताहरूले पनि अब देशमा एउटा राष्ट्रिय सहमति निर्माण नगरिकन हुन्न र त्यो सहमतिमा राष्ट्र संस्थालाई पनि इन्क्लुड नगरिकन हुन्न भन्ने महसुस गर्नुभएको बुझिन्छ। र बिस्तारै अब राजनीतिक दलहरूका बिचमा संवादहरू होला, कुराकानीहरू होला, हामी पनि कुराकानीहरू बढाउँछौँ। मलाई लाग्छ देशलाई चाहिँ बचाउने हो र देशलाई केन्द्रमा राखेर कुरा गर्ने हो र देश प्रथम भनेर जाने हो भने सबै राजनीतिक शक्तिहरूको बिचमा नयाँ सहमति बन्न जरुरी छ र त्यो बन्छ भन्ने मलाई लाग्छ।
अध्यक्ष लिङ्देनज्यू, जस्तो अहिले जुन जेनजी आन्दोलन भयो यसमा विशेष गरी ठुला दलहरू जो पछिल्लो समय शक्ति र सत्तामा थिए उनीहरूप्रतिको वितृष्णा, उनीहरूप्रतिको अविश्वासका कारणले यो चाहिँ आन्दोलन भयो। यो असफलता, जुन मूलधारका दलहरूको असफलतालाई उपयोग गर्ने यति ठुलो अवसर राप्रपालाई थियो, साना दलहरूसँग तालमेल गर्दै अनि वैकल्पिक शक्तिहरूलाई पनि एक ठाउँमा ल्याउँदै तपाईँले जुन नेतृत्व गर्ने अवसर थियो त्यो सदुपयोग गर्न त सक्नु भएन भन्ने जुन आलोचना छ, यसलाई कसरी हेर्नुहुन्छ?
मैले फेरि पनि भने, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा जिम्मेवार पार्टी हो र जिम्मेवारीपूर्वक आफ्नो भूमिकाहरू निर्वाह गरिराखेको छ र गर्छ र समयमै हामीले हाम्रो आफ्नो राजनीतिक दृष्टिकोण पनि सार्वजनिक गरेका छौँ। हामीले कुनै पनि अराजकताभित्र हामीले आफ्नो भविष्य खोजेका छैनौँ र खोज्दैनौँ पनि। त्यसकारण कुनै छुट्टै चाहिँ धमिलो पानीमा माछा मार्ने प्रयत्न गर्ने भन्दा पनि जिम्मेवारीपूर्वक भनिराखेका छौँ, राजा, राजनैतिक दलहरू र जेनजीका बीचमा नयाँ सहमति गरेर देशलाई चाहिँ निकास दिनुपर्छ। यहाँ छुट्टै कसैले मौका छोप्ने, कसैलाई अपमानित गर्ने, ल देखिस् भन्ने बाटोमा जानु हुँदैन भन्नेमा राप्रपा छ। र यसको अर्थ विगतमा भएका भ्रष्टाचार, गलत क्रियाकलापहरू दण्डित हुनु हुँदैन भन्ने कुरा होइन। निर्ममतापूर्वक भ्रष्टाचारमाथि छानबिन हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ। र म यति नै बेला यो कुरा पनि भन्न चाहन्छु, खास गरी अहिले जेनजी को तर्फबाट जुन भ्रष्टाचारको विरुद्धको विषय उठाइएको छ, भ्रष्टाचारको कुरा गर्दाखेरि हामीले भ्रष्टाचार गर्ने व्यक्तिको कुरा मात्र होइन, भ्रष्टाचारको कुरा मात्र होइन, भ्रष्टाचार किन हुन्छ भन्ने कुरामा जानुपर्छ। र त्यो क्रममा जाँदाखेरि अहिले भ्रष्टाचारको मूल कारण भनेको व्यक्ति त छँदै होलान्, तर अहिलेको हामीले अङ्गीकार गरेको राजनैतिक व्यवस्था हो मुख्य कारण। वर्तमान व्यवस्था नै हो अहिलेको भ्रष्टाचारको कारण। त्यस कारण यसको निर्वाचन प्रणाली, राज्य संरचना, यस अन्तर्गतको नियुक्ति प्रणालीले होइन, यी सबै चाहिँ नै पुनरावलोकन नगरिकन हामी देशले निकास प्राप्त गर्न सक्दैनौँ।
पुनरावलोकन गर्दै अगाडि बढ्नुपर्ने भयो होइन?
त्यसकारण कसैलाई निषेध गर्ने, यसलाई हारजितमा परिणत गर्ने भन्दा पनि मैले अघि भनेको तिनटै शक्तिको बिचमा नवीन समझदारी गरेर यी सबै कुराहरूमा परिवर्तन र सुधार गरेर।
अध्यक्षज्यू, मैले एकैछिन रोकेँ, यो जोड्छु यो विषयलाई। एकैछिन छोटो ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेक अवधिभर टेलिफोन नराख्न पनि मैले आग्रह गरेँ। ब्रेकपछि म श्रोताका प्रश्न पनि लिएर आउनेछु। अब छोटो ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। अहिले म राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनसँग छलफल गरेको छु। अध्यक्षज्यू, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर हजुर, धन्यवाद।
धेरै नै श्रोताले प्रश्न सोध्नु भएको छ, यद्यपि म प्रश्नहरू छान्दैछु, संक्षेपमा जवाफको अपेक्षा राखेँ मैले। सबभन्दा सुरुमा चाहिँ कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई, विशेष महाधिवेशनको हस्ताक्षरसहित माग आएमा के गर्नुहुन्छ, अध्यक्ष पद छाड्न तयार हुनुहुन्छ भनेर सोध्नुहुन्छ।
विशेष महाधिवेशनको मागसहित हस्ताक्षर आउँदाखेरि अध्यक्षले पद छाड्नु पर्दैन। विशेष महाधिवेशन को प्रक्रिया त्यो माग पुरा भयो भने महाधिवेशन हुने हो, तर हामीले महाधिवेशन नै तोकिसकेका छौँ, विशेष महाधिवेशन कसैले मागेको छैन। तर मैले अस्ति कार्य सम्पादन समितिको बैठकपछि प्रेससँगको भेटघाटमा पनि भनेको छु, हाम्रो करिब 4600 महाधिवेशन प्रतिनिधिहरू हुन्छन्।
हजुर।
अस्ति त्यहाँ त 1200-1300 भने 1000 महाधिवेशन प्रतिनिधिहरूले मेरो योग्यता क्षमतामाथि प्रश्न उठाएर महाधिवेशन, विशेष महाधिवेशनको माग लिएर आयो भने म त्यही दिन म पद त्याग गरेर कसलाई जिम्मा लगाउनु पर्ने हो, मेरो चाहिँ पद जिम्मा पनि लगाइदिन्छु र महाधिवेशनको मिति पनि तोकिदिन्छु।
हस्। सप्तरीबाट दिनेश ढकाल सोध्नुहुन्छ, असन्तुष्ट समूहले तपाईँलाई पत्र मार्फत पठाएका चारवटा बुँदा देखियो, अब त्यो पुरा नगरी महाधिवेशन सजिलो होला भनेर सोध्नुहुन्छ।
कसै दुईजनाले बाटोमा कुनै चाहिँ माग राखेर महाधिवेशन रोक्छु अथवा चाहिँ म आउँदिनँ भनेर अब पार्टी रोकिँदैन, पार्टीको फोरममै छलफल हुन्छ र पार्टीमा यी सबै विषयहरूमा कतिपय विषयहरू टुङ्गो लागिसकेको छन् र अरू विषयहरू पनि चित्त बुझेन साथीहरूको भने पार्टी कमिटीमा अल्पमत बहुमतको आधारमा टुङ्गो लाग्छ।
अब यो चुनाव गराउने सरकारको अवधि 5 महिना मात्रै छ। चुनाव गराउन सकेन भने त्यसपछि मुलुकलाई कसरी रेस्क्यु गर्ने केही सोच्नु भएको छ?
चुनावपछि भन्दा पनि यो चुनाव अघि नै सोच्नुपर्छ। चुनावपछि के समस्या हुन्छ अथवा चुनाव हुन सकेन भने के समस्या हुन्छ भने चुनाव हुन नसक्ने पनि देखिँदैछ। तर चुनाव हुन सक्यो भने पनि यसले दीर्घकालीन समस्याको समाधान गर्दैन, यो समस्याको समाधान नै होइन। त्यस कारणले म फेरि पनि भन्छु, मुलुकमा नयाँ समझदारीको जरुरत छ, जसमा राजा, राजनीतिक दलहरू र जेनजी एक ठाउँ आउनै पर्छ र देशलाई चाहिँ केन्द्रमा राखेर निर्णय गर्छ।
त्यसको लागि संवादको पहल त भएको देखिँदैन, पहल कसले गर्ने?
होइन, अब मेरो विचारमा दलहरूले पनि प्रारम्भ गर्छन् र हामी पनि चाहिँ नै गर्छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। मोरङका रेवत आचार्य, सुनसरीका मुक्ति दाहाल, धनकुटाका तुलसी पुरी र झापाका रमेश खतिवड़ाका प्रश्नहरू हामीले कार्यक्रमको दौरानमा राखिसकेका थियौँ। सुनेर साथ दिनुभयो, यहाँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।